म को रे? म को? म आइते हो। आइते के हुन्छ? म आइते हो। आइते के हुन्छ? ए उता त्यसलाई हिँड्नु के रे? खै त मलाई आइते भन्ने म पछि कहाँ हो? घाइते गर्छ है। कण्ठै फेरि फेरि भन त, भन त।
आइते लडेर घाइते हुन्छ है अहिले।
आइते कहिले पनि घाइते हुँदैन।
सुन्दर ठाउँ घुमायो कुन चाहिँले छैन राम्रो भन्दैछु।
यो हो सङ्खुवा सभाको नुम बजार। उयो परको चाहिँ गढी होइन त, के अरे
हे दाङना गढी
हेदाङ्ना गढी यो चाहिँ। अनि ऊ यहाँ तल चाहिँ नेपालकै सबैभन्दा ठुलो अरुण तेस्रो जलविद्युत ऊ यहाँ मुनि हो। ड्याम होइन, ड्याम साइट
ड्याम साइट दोभान भनिन्छ।
दोभान पनि भनिँदो रहेछ त्यसलाई। यो हो सङ्खुवा सभाको नुम बजार।
त्यो चाहिँ त्यता निस्किन्छ अब यहाँबाट गएपछि।
ए तलतिर जाने बाटो अहिले हामी फर्कँदा कहाँबाट फर्किन्छ? ए यतैबाट।
नमस्ते दर्शकवृन्द, म कलाकार जयकिशन बस्नेत अहिले आइपुगेको छु सङ्खुवा सभाको नुम बजार भन्ने ठाउँमा। एकदमै जाडो छ। अब यो नुम बजारमा के के रहेछ म एकछिनपछि तपाईँहरूलाई देखाउनेछु। अलिकति हुस्सु लागिरहेछ, जाडो छ। अन्त हामी टुनटुनटार उता खाँदबारी हुँदाखेरि त्यति जाडो थिएन, तर यो नुम बजार भन्ने ठाउँ चाहिँ साह्रै जाडो रहेछ। अब यहाँबाट हुस्सु लागिरहेछ। यहाँ के के रहेछ बजार, के रहेछ, अब म तपाईँलाई त्यसपछिको भिडियोमा म वान सर्टमा देखाउनेछु, किनभने हात कामिरहेछ अहिले त। नुम बजार, सङ्खुवा सभाको नुम बजार,
Thank you.
नुम बजार होइन त,
नुम बजार, नुम बजार।
मकालु गाउँपालिका नुम सङ्खुवा सभा 1 नम्बर प्रदेश नेपाल रहेछ।
मार्क्समा गएर आउँ त। यसो हामी घुमेर आउँछ है। ल ल। पुरानो घरहरू विस्थापित हुँदैछ अब। अनि गाडीको सुविधा आएपछि नि देख्नुभयो नि,
यतापट्टि
अनि यिनीहरू पुरानो खालको,
अहिले पुरानोमा नयाँबाट अलिकति
यिनीहरू चाहिँ राम्रो कुरो के छ भने नि, अब अलिक चिसो ठाउँ जस्ताले पोल्ने पनि होइन, गर्मी पनि यस्तो
गर्मीमा नि यस्तै हो र। ए
गरिमा पनि जाडै हुन्छ यहाँ है।
12 महिना जाडो हुने ठाउँ नि त,
मलाई मिल्ने ठाउँ रहेछ, मलाई जाडै मनपर्छ।
मलाई जाडो मनपर्छ, गर्मीमा जाडै ठिक हो।
साह्रै जाडो, 12 महिना पिच हो नि त यो।
कुन चाहिँको शुभ विवाह रहेछ। आज सुटिङको खाना नखाएर त्यहीँ खान्छ नि के बसन्नु।
सिधै नुम बजार 12 महिना यहाँ जाडो हुन्छ अरे। अहिले पनि यहाँ यो दिउँसो दिनमा पनि यस्तो हुस्सु आइरहेछ। यहाँ कसको यहाँ शुभ विवाह भएर चाहिँ भर्खरै शुभ विवाह, सबैलाई विवाह शुभ हुँदैन, कोहीलाई शुभ विवाह कोहीलाई अशुभ विवाह।
अघि हामी जाने
त्यहाँ शुभ विवाह लेखाएर चाहिँ मैले मनमनै भने कि
ए ए विवाह गर्ने बेलामा फोटो पनि टाँसेको रहेछ नि।
सबैलाई विवाह शुभ हुँदैन भने कि,
फोटो पनि छ नि त
सबैलाई विवाह शुभ हुँदैन भनेर आफै बोले कि कसैलाई अशुभ विवाह पनि भन्छ भने।
अनि जहिले कहिले गर्ने बिहे? बिहे कहिले गर्ने?
खै हेरौँ,
यसरी होइन नि, बुढेसकाल लागिसक्यो, 40 45 वर्ष भएको मान्छे। ए 25-32 वर्ष हो अरे।
32 त बढी हो यो
कति कति 26 वर्ष 31 लाग्यो भने सुनेको थिएँ मैले।
भन्ने वर्ष त 18 त
रियल
भन्ने त भन्
44 हो भने जसलाई थाहा छैन होइन? होइन होइन कम
छैन, 38 साल हो।
कति नि त
देखिँदैन।
30 35।
भाउजू नमस्कार। हामीले आज सुटिङमा आएको नुममा खोइ त नि सुटिङ छ फिल्मको अहिले एकछिनमा। अहिले आउनु नि त, यहाँ बजारमा हुन्छ। यहाँ हिरो उहाँ जयकिसन बस्ने दाइ छ। तपाईँको नि यहाँ अर्को फिल्म बनाउँदैछ यहाँ उहाँ।
तपाईँको नुम बजार घुम्न आयो भने
हजुर धुमको हिरो त हो त अनि जयकिसन दाइलाई।
धुम्फो छ होइन, बद्रीबहादुर हो, धुम्फो 76 सालमा।
ल अहिले नमस्ते।
नमस्ते नमस्ते
नमस्ते।
चिनजान गरोस्
नमस्कार सर, म एक सेल्फी हान्न चाहन्छु।
नमस्कार।
अहिले नै हानिदिइहाल्ने? लु हानिदिइहाल हानिदिइहाल।
कहाँ हो? यतै हो घर?
अँ, यहीँ हो।
तिमीहरू यहाँ मेरो सेल्फी भिडियोमा आइसक्यो। ए सेल्फी त होइन, अगाडि भिडियो। नमस्ते
मेरो नाम कालुमन तामाङ, कागजपत्र।
हजुर। ए म जयकिसन बस्नेत।
हजुर हजुर हजुर, धन्यवाद छ तपाईँलाई नुमडाँडामा आउनुभएको, धेरै धन्यवाद है,
नमस्ते सर, मेरो राजकुमार तामाङ।
ए हस् धन्यवाद।
यहाँसम्म आउनु भएकोमा।
आउनुपर्छ होइन।
अब यहाँ सुटिङ हुँदैछ
भाइको कहाँ
हजुर हजुर
अहिले। यो चाहिँ होइन मोबाइल टिभीमा आउँछ भरे बेलुका, युट्युबमा मोबाइल टिभी भनेर सर्च गर्नु, त्यसमा आउँछ नुम बजार भनेर आउँछ।
हजुर हजुर, तपाईँ नम्बर दिनु, हामी नि आउँछ होइन।
क्यामेरा गाउँदैछ।
आउँछ आउँछ आउँछ।
एकछिन हामी यसो बजार डुलेको ल, डुल्नेमा डुल्लो सँगसँगै
हिरो छैन, हिरो सकिँदै
अहिले जेरी किन चाहिँ कता हो?
जेरी किनेको अलि यहाँ बजार
जेरी उता खाएको मैले त।
ए तल।
बजारमा।
जेरी खायो होइन, चिया
अँ
अनि के खानु?
खाएँ होइन, पर्स त छैन त भाइ,
अँ लौ अनि
पर्स त उतै यो ऊ भाइले राखिदिएर ल भनेको आमा त भुँडी हटाएर लन्ड्याङ लन्ड्याङ बाटो त्यो हिँड्दा रहेछ आमा।
ए म त हरायो भनेर कसले?
अँ ए आमा यता उता पैँचीको होइन।
ए उसो
अनि फेरि महँगो रहेछ, कति भयो भनेर होइन 40 रुपियाँ जम्मा यार।
कति एउटा जेरी चियाको
अँ
होइन सस्तो भयो
40 रुपियाँ भन्यो। जेरी पनि यत्रो यत्रो,
हो? अँ खाएँ मैले अहिले,
मैले लग्थेँ त उता 5000 कि
घाम लाग्छ कि?
त्यो फेरि धेरै धेरै जेरी खानु हुँदैन क्या, त्यो हामीलाई कस्तो हुन्छ नि होइन, यो मौसम चेन्ज छ नि त, जे पाते खानै हुँदैन क्या बाहिर,
अँ
यहाँदेखि खान जाउँ हो।
डाइजेस्ट हुँदै हुँदैन क्या।
अहिले हामी यहाँ बाटो होइन,
अघि हामी गाडीमा आएको बाटो यो
हाम्रो फेरि खुट्टा गएर साला यो ओह्रालो त हिँड्नै हुँदैन यार।
के भन्यो कुरा मारेको
नुम बजारमा कुकुरहरूको ग्याङ रहेछ, ग्याङ फाइट खेल्ला होला भने टेन्सन भयो।
आइज आइज काले
तिनीहरू 5जना रहेछन्, हामी 3जना छौँ।
होइन, यो हाम्रो राजकुमारहरू कता गयो?
त्यही जेरी खाँदैछ, जेरी र चिया।
कहाँ सोधाइ पनि
मै तल ऊ त सुतिरहेको छ, मै तल तल होइन तल त्यो।
सुतिरहेको छ कहाँ? गाडीमा
रेस्ट गरेको राम्रो हो।
अँ अहिले गाडी उसले लानुपर्छ।
म लगिहाल्छु नि।
ए अँ हुन त
कता यहाँ हो
साङ्गुम स्टोर्स।
यहाँ चिया कफी गर्ने ठाउँमा जाउँ न
कफी चाहिँ खुवाउनु पऱ्यो कतै,
कति अस्पतालमा खाउँ
कफी चाहिँ खाउँ क्या? कफी पनि कफी
कति गाह्रै होला हौ।
त्यो दामी चिया खाने ठाउँ छ नि त।
हामी त्यहाँ नै
कति क्लासको हो किताब? टेनमा?
मलाई पहिला पहिला स्कुल गएको याद आयो क्या, हामी पहिला यसरी लान्थ्यौँ, झोला लाँदैन थियो होइन, यसरी लान्छ साँच्ची।
ए
सङ्गालो। त्यो भाइहरूको नि एउटा इन्टरभ्यू लिउँ त यहाँ दाइसँग, नुमको बारेमा भनिदिउँ।
ल न्युटनको थर्ड ल मोसन आउँछ के अरे, के भन्छ नि
यहाँ क्याम्पस कि स्कुल कहाँनिर पढेर आएको?
10को ऊ छ,
छुट्टी भइसक्यो?
ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला भन त।
छुट्टी भइसक्यो? ए
A square plus B स्क्वायरको
खै त 10को चाहिँ पढ्ने मान्छे।
तिमी 10 हो, 2 दुना 5 कसरी हुन्छ?
न्युटनको फर्स्ट ल भन त।
त्यो सकेन। 2 दुना 5 कसरी हुन्छ?
न्युटनको 2 2 5 कसरी हुन्छ भन्ने कुरा त उसलाई के थाहा होइन। के अरे न्युटन छ नि, न्युटन थाहा छ नि। न्युटनको प्रथम नियम के हो?
न्युटन भने गुरुत्वाकर्षण पत्ता लगाउने मान्छे हो।
क्रिया बराबर विपरीत प्रतिक्रिया, त्यसलाई भन्छ न्युटनको फर्स्ट ल होइन।
ए उताको
अनि ए प्लस बीको फर्मुला भन त।
हाम्रो राजीव जङ बस्ने त्यहाँ नुम बजारमा, सङ्खुवा सभाको नुम बजारमा यहाँ ट्युसन लिँदै हुनुहुन्छ।
plus 2ab हो।
ल एउटा भन ल, ए प्लस बीको फर्मुला भन ल।
ए फर आलु बी फर भालु भन्ने
ए अघि भनेकै हो, ए अघि भनेको भन न।
होइन।
A square plus B square plus 2ab।
Good. अनि न्युटनको थर्ड ल तेस्रो नियम के हो? आउँदैन तिमीलाई? आउँछ?
के चाहिँ भन्नुभयो?
न्युटनको थर्ड ल तेस्रो नियम।
तेस्रो नियम अरे। तेस्रो नियम
2 दुना 5 कसरी हुन्छ? मेरो एउटा फिल्म थियो 2 दुना 5, थाहा छ है? 2 दुना हेर, 2 दुना 5 कसरी हुन्छ?
हेरेको तपाईँ। 2 दुना 5
2 दुना त 4 हुनुपर्ने हो, 5 कसरी हुन्छ?
3 जोडे होला नि।
ए अनि
आएन है।
ए क्यू प्लस बी क्यूको फर्मुला भन त। तिमीहरूको यहाँ उ रहेछ होइन, के हो यो सी भन्नु
खै हाम्रो मिसन कता हो?
त्यस्तो आएको भए त म पहिला नै तल कलेज पढ्नु गएको थिएँ नि त।
अहिले 10मा होइन, उसले त मिलायो दुइटा, एउटा चाहिँ
मिसन कता गयो? Thank you visit again rail.
2 2 5 कसरी हुन्छ?
2 दुना 5।
हाम्रो भाइहरू चाहिँ हाम्रो नुन बजारको हुनुहुन्छ, 10 क्लासमा पढ्दै हुनुहुन्छ अहिले।
स्थानीय विद्यार्थी, भविष्यका कर्णधार।
अनि ए
पूर्वतिर अलि नेता बढी हुन्छ, उहाँहरू पनि भविष्यका नेता होइन त?
हामी पनि 10 क्लासमा पढ्दाखेरिको याद आयो होइन।
मिसन कहाँ हो?
अनि यस हातमा किताब बोकेर हिँडेको देखेर चाहिँ होइन, अरुणदास यो हुन्छ नि
प्रहरी बिट
पढ्ने मान्छेको सङ्केत हो यो होइन। ल
कता कता हिँड्ने?
यो चाहिँ काउन्टर एरिया, काउन्टर एरिया। हामी एकछिन अस्पतालसम्म जाउँ न, स्वास्थ्य
10 बजीसम्म लभ गर्नु होइन, पढ्नु मात्रै पर्छ
अस्पताल कता?
चौकीसम्म।
होइन।
यहाँसम्म यसो हेरौँ न, जाडो पनि छ, यसो हिँड्दाखेरि अलिक शरीर पनि तातिने।
लभ त अब बिस्तारै गर्नुपर्छ, अहिले गर्ने टाइम होइन, उमेरै भएको छैन।
लभ गर्न मन लाग्छ, उमेर भएको छैन। उमेर त किन नगर्ने, तिम्रो उमेरको मान्छेले तिनवटा पटक गर्नु
यो गाउँमा चाहिँ विशेष नै तामाङ जातिको बसोबास छ।
उमेर
तामाङ जाति।
सबै तामाङ गाउँ, सबै तामाङ गाउँ, तामाङहरूको अत्याधिक बसोबास।
ए तामाङ गाउँ।
के अरे
हुनु त अब सँगसँगै राई, छेत्री, बाहुन,
कस्तो कस्तो डाँडा, ए हिमाल कताबाट देख्छ बाबु?
त्यसो अलि मतवाली अलि बढी।
हिमाल
हिमाल अझ पुरै
मधुवलीहरूको बढी रहेको ठाउँ।
मौज देख्छ?
मधुवलीभित्र पनि तामाङहरूको एउटा विशेष कल्चरल
वरिपरि सबै वरिपरि यता पनि
धुम्म देख्छ?
झल्किने गाउँ यो नुम भनेको चाहिँ।
लङ्कै देख्छ?
म पनि आधा मतवाली नै हो।
पुरै डाँडै डाँडा हो नि आसपास।
हिमाल ठुलै देख्छ यहाँबाट?
बुवा बस्ने हो, मेरो मम्मी चाहिँ मतवाली हो,
देख्नु छ यहाँ पाँच
मकाल हिमाल कति देख्छ?
म पनि आधा मतवाली।
अलिक धेरै माथि
काट्छ भनेपछि काट्छ काट्छ, मार्छ भनेपछि मार्छ मार्छ।
ठुलो देख्छ?
मेरो मामाहरूतिर त्यसो भन्छ।
तिम्रो नाम के अरे? तिम्रो?
सुरेन।
सुरेन्द्र तामाङ।
तामाङ रुबराजहरू अब हिजो खाँदबारीमा देखाएको थिएँ, यहाँ छैन होला अहिले।
ए
उयो हिजो त यता देख्नु भएको थियो बिहान बिहानतिर त
हिजो खाँदबारीमा राति राति
देखिरहेको थियो। अब
तिमीहरू दुईजना 10 कक्षा हो? तिमीहरू ल परेको छ कि छैन?
अरे लभ गर्दैन रे।
हो हो र,
मेरो त छैन अहिलेसम्म,
ए ए ए ए चाहिँ लभ गर्दैन जस्तो लाग्यो मलाई।
बढी सोझो भयो कि
हामी त गर्थ्यौँ 10 कक्षा पढ्ने बेला।
दुईजना ह्यान्डसम ह्यान्डसम रहेछ होइन। तिमीहरूले केटी पटाउन नजाने कि, तिमीहरूले केटी पटाउन नजाने कि केटीले तिमीहरूलाई पटाउन नजाने हो?
मलाई पहिलोचोटि मन पराएको केटी स्कुलमै थियो,
हामीले नपटाएको पटाउनु पटाउनु जान्छ।
नपटाएको?
नपट्याएको अरे हो।
ए पटाउन चाहिँ आउँछ? कसरी पटाउने सुरुमा ल भन त।
केटी कहाँ हो र पटाउनुलाई
केटीको छेउमा पुगेको पनि भएको छैन।
केटीको छेउमा पुगेपछि अनि केटीले कुट्यो भने
फकाउने भन्नु पऱ्यो नि।
कुटिहाल्छ नि
त्यो मिलाउनु पर्छ नि।
पुरा मिलाउन। ए भने यता पो चम्बु रहेछ त, यता सोझो जस्तो लाग्यो मलाई, यता पो थाहा रहेछ फर्मुला त हो र। ए
तिमीहरूको क्लासमा कतिजना छ भाइ?
हजुर,
विद्यार्थी कतिजना छ?
हाम्रो 49
ओ 49 एउटैमा सेक्सन छुट्टा छ कि छैन?
होइन।
49 जना एकै ठाउँमा पढ्दाखेरि बुझ्छ?
केटा कतिजना केटी कतिजना?
औ बुझिनेले बुझ्छ, नबुझिनेले
केटा कतिजना केटी कतिजना?
अब दिप फेल हुन्छ होइन,
केटा कतिजना केटी कतिजना?
के त 25 जना होला,
ए बराबर रहेछ त,
बराबर।
केटी 24 जना।
सबलाई एक एकजना ल ल गऱ्यो भने भाग पुग्दो रहेछ।
अनि यो क्षेत्रमा केटी मान्छेहरूलाई पनि स्कुल पढाउँछ नि होइन?
पढाउँछ।
सबै पढाउँछ है।
यो माथि माथि प्रायः जाँदैन,
पहिला पहिला त केटी मान्छे त्यति पढ्थेन नि त, र अहिले केटाभन्दा केटी पढ्छ है।
केटाभन्दा केटी
करिश्मा मानन्धर दिदी स्कुल गएको थियो, फेरि जानुपर्छ कि?
भोलि नेपाली स्कुल पढेपछि मानन्धर त जस्तो त्योमा पढिरहेको छ, 50 वर्ष पुग्यो मान्छे।
दुईवटा बच्चा खोज्नु पऱ्यो होइन,
दुईवटा बच्चा सानो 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 ठुल्ठुलो।
सानो सानो त्यही अक्टोबरमा कन्ट्याक्ट हुन्छ।
सानो सानो
ए मेरो सानो कुरो। अनि यता भोटे कुकुर कहाँ बस्छ? भोटे कुकुर पाउँछ पाउँदैन? भोटे कुकुर
भोटे कुकुर त पाउँदैन यहाँ,
अनि भोटे कुकुर पाउनु पर्ने हो त हिमाल छेउतिर।
यहाँ धेरै माथि मात्रै पाउँछ यता बरुन चाहिँ माथि हुन्छ,
कति ठुलो हुन्छ? कता माथि भनेको यो यहाँ डाँडो छ
यता उता जानु बरुनमा किमाथाङ जानु।
किमा थाङ्कामा? ए मिथुन कमरेड, अनि तपाईँको गाउँमा पाउँदो रहेछ त, ल्याएर एउटा पाउनु नि कि त्यहाँ पनि पाउनु साथै अट्याक गरिहाल्छ हो र? भोटे कुकुर कत्रो कत्रो देखेछ बाउ तिमी त्यहाँ? कत्रो हुन्छ? यत्रो हुन्छ?
त अधिकांश टिनको हुँदो रहेछ, रङ्गी चङ्गी टिनको।
कति कत्रो मतलब कत्रो हाइट, कत्रो ग्याङ कत्रो हुन्छ टाउको?
सङ्खुवा सभा नुम बजार।
त्यो ठुलो हुन्छ त्यतातिर टोपी
नुम भने के हो त्यो चाहिँ मलाई थाहा छैन। यहाँ एउटा हस्पिटल रहेछ।
यो परतिरसम्म हो।
केही जचाउनु पर्छ चाहिँ
हस्पिटल त आयो के जचाउनु त?
ल के जचाउनु
डाक्टर साहब टाउको साह्रो पेट गिलो भयो भन।
त्यही त, टाउको साह्रो पेट गिलो भएर हैरान भएको छ। ल बाबु है, ल बाबा, ल एकछिनमा आऊ है तल है।
ल भाइ राम्रो छ पढ।
प्राथमिक स्वास्थ्य केन्द्र
ए अघि आएको छु म एउटा
प्राथमिक स्वास्थ्य केन्द्र नुम, मकालु गाउँपालिका, सङ्खुवा सभा, 1 नम्बर प्रदेश, नेपाल। कोक्रो खालिस
के हो खोइ नापी हेर्नु।
के हुँदैन त्यो? मलाई यसो भरोसा लाग्छ। यो बिग्रेको
कति केजी रहेछ?
75
75 बिग्रेर चाहिँ म बढी थिएँ 75।
यहाँ दुब्ला होला नि त,
75 हो,
तपाईँ
90 त कन्फर्म छ।
त्यहाँ 100 छ नि,
बिग्रेछ हो
यो बिग्रेको रहेछ।
कति आयो?
85।
50। के के हो नाप्ने, त्यो मेरो नाप्ने फरक पर्छ क्या।
खै के अरे जयको नाप त, नाप त कति वेट थियो?
होइन बिगारेको चाहिँ छैन।
अब त ऊ 600 आयो भने म 60 आउँछु होला। बिग्रेको।
60। भन्दा भन्दा ठ्याक्कै आयो।
कति रे?
म 72 छु ठ्याक्कै।
72। अब यो बाटो कहाँ जानेको?
शौचालय भित्र त किन जानु,
तर यहाँ राम्रै व्यवस्था स्वास्थ्य।
अरू सुविधा सम्पन्नै छ त।
अनि कता नानी
धेरै टाढा ठाउँ भयो नि स्वास्थ्य चौकी राम्रो रहेछ।
राम्रै
यस्तै खालको दुई तिनवटा बनाएको छ माथि।
सुरक्षित प्रसुति गृह।
राम्रो चाहिँ गाउँतिर भनेको स्वास्थ्य चौकी एकदमै हुनुपर्छ।
कता गयो तिनीहरू? नुम बजार यस्तै रहेछ, सानो चिटिक्क परे। यहाँ ऊ तल एउटा अरुण तेस्रोको ड्याम साइड पनि छ अरे। अहिले हुस्सु लाग्यो भएर अहिले देखाएको छैन, अहिले घाम लागेपछि म देखाउँछु। पछाडि मकालु हिमाल भने खै के हो त्यो छ अरे। अब यो घाम नलागुन्जेल भिडियो बन्द गर्नु पर्ला। नुम बजारको स्वास्थ्य केन्द्रबाट भिडियो अन्त्य गर्नु पर्ला जस्तो छ। आया मलाई त्यो हेर्ने हो त्यो ऐनामा हुन्छ।
कति चिसो छ नि दाजु,
कति रहेछ घाम नलागेको?
खै म आइगएँ होइन, आयो भने पनि एन्टी लाइटमा आएँ होला त्यो। हजुर एकछिन आउनु त, यहाँ म आइगएँ होइन भने थियो, यहाँ आउनु तल आउनु, यहाँ आउनु ल, मलाई खिच्नु लाउनु एकछिन यतिकै लिएर आउनु है।
हजुर।
दर्शकवृन्द, यो सङ्खुवासभाको नुम बजार एकछिन देखाएँ। यो अलि हुस्सु लागिरहेछ, हुस्सु नै भन्छ यसलाई होइन, हुस्सु कुहिरो लागिरहेछ। मौसम खुल्यो भने यहाँ अहिले यहाँ तल अरुण तेस्रो नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजनाको ड्याम साइट कि के भन्छ,
नेपालको सबैभन्दा ठुलो hydro power Arun 3, Arun 3।
hydro power अरुण तेस्रो भनिन्छ त्यसलाई, त्यो ड्याम साइट पनि हामी देखाउनेछौँ। र यतापट्टि हाम्रो मकालु हिमाल होइन त, मकालु हिमाल छ, उतापट्टि गढी छ, त्यो चाहिँ एकछिनपछि मौसम खुलेपछि देखाउँछु।
मकालु।
यदि मौसम खुलेन भने अब अर्कोचोटि फेरि आयो भने देखाउँछु। अब के भन्दा होइन, के सिप लाग्छ त्यसपछि होइन।
अब
त मौसम त खुल्ला नि सधैँ यस्तै हो है।
मौसम एकछिनपछि अब क्लियर हुन्छ होला एकछिनमा।
मौसम क्लियर भएपछि अब बाँकी भिडियो आउँछ।